नमस्कार। समसामयिक विषय तथा लोकसेवा सहयोगी प्रश्नोत्तरमा यहाँहरू सबैलाई स्वागत छ। भिडियो राम्रो लागे लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। आजको पहिलो विषयमा हेरौँ। अमेरिकी पूर्व राष्ट्रपति जिम्मी कार्टरको निधन कहिले भएको हो? अमेरिकी पूर्व राष्ट्रपति जिम्मी कार्टरको निधन कहिले भएको भनेको छ। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ सन् 2024 हालै डिसेम्बर 29 को उनको निधन भएको छ। सन् 1977 देखि सन् 1981 सम्म अमेरिकाको राष्ट्रपति भएका कार्टरको 100 वर्षको उमेरमा निधन भएको हो। दक्षिण कोरियामा 179 जनाको ज्यान जाने गरी विमान दुर्घटना कहिले भएको छ भनिएको छ। दक्षिण कोरियामा 179 जनाको ज्यान जाने गरी विमान दुर्घटना कहिले भएको छ भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ सन् 2024 डिसेम्बर 29मा यो दुर्घटना भएको। थाइल्यान्डको राजधानी ब्याङ्ककबाट दक्षिण कोरियाको मुआन विमानस्थलमा अवतरण गर्ने क्रममा धावन मार्गबाट चिप्लिएर सो दुर्घटना भएको। कुन देशले विश्वकै ठुलो जलविद्युत परियोजना निर्माणका लागि प्रक्रिया अघि बढाएको छ? कुन देशले विश्वकै ठुलो जलविद्युत परियोजना निर्माणका लागि प्रक्रिया अघि बढाएको छ भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ चीनले सन् 2024 डिसेम्बरबाट। परियोजना यार्लुङ स्याङ्पो नदीको तल्लो भागमा बनाइने यस परियोजनाबाट हाल चीनमै रहेको विश्वको सबैभन्दा ठुलो थ्री गर्जेस जलविद्युत परियोजनाको भन्दा तेब्बर बढी विद्युत उत्पादन हुने जनाइएको छ। कैलाली चिसापानीमा निर्माण हुने जापादेवी केबल कारको शिलान्यास कहिले गरिएको हो? कैलाली चिसापानीमा निर्माण हुने जापादेवी केबल कारको शिलान्यास कहिले गरिएको हो भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ विक्रमसम्म 2081 पुस 13 गते। आइएमई समूहको लगानीमा निर्माण हुने यस केबल कारको निर्माण लागत अनुमानित 5 अर्ब रुपियाँ रहेको जनाइएको छ। सिएनएको साहसी खेलाडीको सूचीमा पर्न सफल नेपाली पर्वतारोही व्यक्तित्व को हुन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ पूर्णिमा श्रेष्ठ। फोटो पत्रकार समेत रहेकी पूर्णिमा सिएनएको the extreme athletes who push the limit in 2024 को सूचीमा परेकी छन्। उनले 2 हप्तामै 3 पटक सगरमाथाको आरोहण गर्ने संसारकै पहिलो महिलाको कीर्तिमान कायम गरेकी हुन्। भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधन कहिले भयो भनिएको छ। भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधन कहिले भयो? साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ सन् 2024 डिसेम्बर 26मा। महत्त्वपूर्ण प्रश्न रहेको छ। नेपाल र चीनबीच बीआरआई सहकार्य फ्रेमवर्कमा कहिले हस्ताक्षर भएको छ? नेपाल र चीनबीच बीआरआई सहकार्य फ्रेमवर्कमा कहिले हस्ताक्षर भएको छ भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ सन् 2024 डिसेम्बर 4मा यो हस्ताक्षर भएको छ। एनपिएलको पहिलो संस्करणको विजेता टिम कुन हो? एनपिएलको पहिलो संस्करणको विजेता टिम कुन हो भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ जनकपुर भोल्ट। कोप 30 सम्मेलन कुन देशमा आयोजना हुने भएको छ? कोप 30 सम्मेलन कुन देशमा आयोजना हुने भएको छ भनेको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन ए चीन, बी अजरबैजान, सी ब्राजिल र डीमा रहेको छ अमेरिका। साथीहरू, तपाईँहरूले अनुमान लगाइसक्नुभयो होला। यसको सही उत्तरमा रहेको छ अप्सन सी ब्राजिलमा। मध्य प्रदेशको पहिलो बाल विवाह मुक्त नगरपालिका कुन हो? मध्य प्रदेशको पहिलो बाल विवाह मुक्त नगरपालिका कुन हो भनेको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन ए जानकी नगरपालिका, बी बालगङ्गा नगरपालिका, सीमा रहेको छ सुरुङ्गा नगरपालिका र डीमा रहेको छ बोधीमाई नगरपालिका। साथीहरू, यसको सही उत्तरमा रहेको छ अप्सन सी सुरुङ्गा नगरपालिका। हाल विश्वकै सबैभन्दा धनी व्यक्ति को हुन्? हाल विश्वकै सबैभन्दा धनी व्यक्ति को हुन् भनिएको छ। तपाईँको अप्सनमा रहेको छ option A Bill Gates, B Elon Musk, सीमा रहेको छ जेफ बेजोस र डीमा रहेको छ बर्नार्ड अर्नाल्ड। साथीहरू, तपाईँहरूले अनुमान लगाइसक्नुभयो होला। यसको सही उत्तरमा रहेको छ अप्सन बी एलन मस्क। नेपाल राष्ट्र ब्याङ्कले डिजिटल भुक्तानी प्रणालीलाई कुन नाम दिएको छ? नेपाल राष्ट्र ब्याङ्कले डिजिटल भुक्तानी प्रणालीलाई कुन नाम दिएको छ भनेको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए ई सेवा, बीमा रहेको छ connect IPS, C QR code payment र डीमा रहेको छ नेसनल पेमेन्ट सिस्टम। साथीहरू, यसको सही उत्तर रहेको छ option D national payment system. जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या कति छ? जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या कति छ भनेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए 3 करोड 5 लाख, बीमा रहेको छ 2 करोड 91 लाख र सीमा रहेको छ 3 करोड 12 लाख र डीमा रहेको छ 2 करोड 85 लाख। तपाईँहरूले अनुमान लगाइसक्नुभयो होला। यसको सही उत्तरमा रहेको छ अप्सन बी 2 करोड 91 लाख हालको नेपालको जनसङ्ख्या रहेको छ। नेपालको संविधान 2072मा कुल कति धाराहरू छन्? नेपालको संविधान 2072मा कुल कति धाराहरू छन् भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन ए 275 धाराहरू, बी 300 धाराहरू, सीमा रहेको छ 308 धाराहरू र डीमा रहेको छ 299 धाराहरू। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी 308 धाराहरू रहेका छन्। हालसालै चन्द्रमाको दक्षिणी ध्रुवमा पुग्ने पहिलो देश कुन हो? हालसालै चन्द्रमाको दक्षिणी ध्रुवमा पुग्ने पहिलो देश कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ भारत। हालसालै कुन देशले कृत्रिम सूर्यको सफल परीक्षण गर्यो? कुन देशले कृत्रिम सूर्यको सफल परीक्षण गर्यो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ चीन। नेपालमा सशस्त्र प्रहरी बल एपीएफको स्थापना कहिले भएको? नेपालमा सशस्त्र बल एपीएफको स्थापना कहिले भएको हो भनिएको छ। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2058मा। नेपालको पहिलो जलविद्युत आयोजना कुन हो? नेपालको पहिलो जलविद्युत आयोजना कुन हो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए सुन्दरी जल जलविद्युत आयोजना, बी फर्पिङ जलविद्युत आयोजना, सीमा रहेको छ चन्द्रज्योति जलविद्युत आयोजना र डीमा रहेको छ खिम्ती जलविद्युत आयोजना। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ फर्पिङ जलविद्युत आयोजना। नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो? नेपालकै सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो भनेको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन ए कालीगण्डकी, बी मध्य भोटेकोशी, सी माथिल्लो तामाकोशी र डीमा रहेको छ फर्पिङ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी माथिल्लो तामाकोशी जलविद्युत आयोजना। नेपालको सबैभन्दा नजिकको समुद्र बङ्गालको खाडी नेपालबाट कति टाढा रहेको छ? नेपालको सबैभन्दा नजिकको समुद्र बङ्गालको खाडी नेपालबाट कति टाढा रहेको छ भनिएको छ। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ 1127 किलोमिटर। अगाडि हेरौँ, विश्वको सर्वाधिक होचो अरुण उपत्यका कुन जिल्लामा पर्छ? विश्वको सर्वाधिक होचो अरुण उपत्यका कुन जिल्लामा पर्छ भनिएको छ। तपाईँको अप्सनमा रहेको छ option A Sankhuwasabha, B Solukhumbu, सीमा रहेको छ धनकुटा र डीमा रहेको छ ताप्लेजुङ। तपाईँहरूले अनुमान लगाइसक्नुभयो होला। यसको सही उत्तरमा रहेको छ अप्सन ए सङ्खुवासभा। नेपालको संविधानको पहिलो संशोधन कहिले भएको? नेपालको संविधानको पहिलो संशोधन कहिले भएको भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए विक्रम सम्वत 2072 फागुन 16 गते, बीमा रहेको छ विक्रम सम्वत 2072 फागुन 17 गते, सी विक्रम सम्वत 2072 फागुन 18 गते र डीमा रहेको छ विक्रम सम्वत 2072 फागुन 19 गते। साथीहरू, तपाईँहरूलाई अलरेडी थाहा नै होला। यसको सही उत्तरमा रहेको छ अप्सन ए विक्रम सम्वत 2072 फागुन 16 गते। नेपालमा कति जात जातिका मानिसहरू बसोबास गर्छन्? नेपालमा कति जात जातिका मानिसहरू बसोबास गर्छन् भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए 123 जातिका, बी 132 जातिका, सी 142 जातिका र डीमा रहेको छ 126 जातिका। तपाईँको सही उत्तर हुन्छ अप्सन सी 142 जात जातिका। नेपालको परराष्ट्र नीतिका सुरुवातकर्ता कसलाई मानिन्छ? नेपालको परराष्ट्र नीतिका सुरुवातकर्ता कसलाई मानिन्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ पृथ्वीनारायण शाहलाई। नेपालको दोस्रो जनआन्दोलनमा कतिजना शहीद भएका थिए? महत्त्वपूर्ण प्रश्न रहेको छ। नेपालको दोस्रो जनआन्दोलनमा कतिजना शहीद भएका थिए भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ 25 जना। नेपालको कुल भूभागको कति प्रतिशत भूमि कृषि योग्य छ? तपाईँको सही उत्तरमा रहेको छ 17.97%। नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना कति रहेको छ? नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना कति रहेको छ भनेको छ। तपाईँको अप्सनमा रहेको छ option A 2692 kilometre, B 2926 किलोमिटर, सीमा रहेको छ 2496 किलोमिटर र डीमा रहेको छ 2631 किलोमिटर। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ option be 2926 kilometre. Nepal Premier League एनपिएलमा जम्मा कति टिम सहभागी थिए? नेपाल प्रिमियर लिग एनपिएलमा जम्मा कति टिम सहभागी थिए भनेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए 12वटा, बी 8वटा, सी 7वटा र डीमा रहेको छ 10वटा। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी 8वटा। हामीले प्रस्तुत गरेको भिडियो यहाँहरूलाई राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।